My God, हो बा, यो it's not a big deal. यस्तो राम्रो छ कलरहरू। प्लिज, आज चाहिँ मैले for the first time unboxing गरौँ, हेरौँ जस्तो भइसक्यो। कस्तो राम्रो छ। Finally I got my product है। कस्तो मेरो खुसीको सीमै छैन। चाहिँ अघि भाउजूलाई भनेको थिएँ, मेरो सामान डेलिभरी छ अझ। सानोतिनो हो त, हुबा पो हो त। देखिँदो रहेछ यो चाहिँ फ्रीको प्रमोसनमा हुबालाई मेरो तर्फबाट चाहिँ as a customer. That's the one, two, three, go.
Hey guys, good morning. Welcome to my YouTube channel from my sleeping bed. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि निन्द्रा पुगेको छैन। As you can see my oh shit. मैले पर्दा नि केही खोलेको छैन। ओहो, खान्छु, पुरै उज्यालो भइसकेको छ। Oh, good morning. सबैजना उठेर नुहाइसक्नु भएको छ, म चाहिँ भर्खर उठेँ। आमा, घाम पनि निस्किसकेको छ। गाइज, अहिले चाहिँ कति बजी म उठेँ भनेर चाहिँ कति बजीको गुड मर्निङ भनेर I'll show you guys है त। So look the time, 8:29 literally. 8:30 भइसकेको छ। म चाहिँ भर्खर उठेको छु। अब फ्रेस हुन्छु अनि let's get start.
A few moments later.
So guys, म चाहिँ फ्रेस भएर पनि अहिले चाहिँ आइसकेको छु माथि। अनि लाइक फ्रेस भएर पनि के मुखसुख धोएँ, अनि त्यस पछाडि ब्रसहरू गरेर चाहिँ म चाहिँ अलिकति फ्रेस भइरहेको छ। अनि आइसकेको छु। अनि घाँटी पनि कस्तो कस्तो दुखिरहेको छ। अनि लाइक मलाई चाहिँ अहिले रुघा पनि लागिरहेको थियो। अनि अहिले वेदर एक्सचेन्ज भइरहेको छ नि त ठ्याक्कै, अनि चिसो पनि बढिरहेको छ नि, घाँटी पनि कस्तो दुखिरहेको थियो। अनि त्यही भएर I'm having बेसार पानी। मैले चाहिँ बिहान बिहान उठेर चाहिँ नर्मली तातो पानी चाहिँ खाइरहन्छु। अनि आज चाहिँ अलिकति घाँटी पनि दुखे जस्तो भएर बेसार पानी खाइरहेको छु। अनि सो आज चाहिँ मैले यत्तिकै भ्लग त स्टार्ट गरेको छु, ऱ्यान्डम नै छ, let's see के कस्तो हुन्छ होइन। अनि आज चाहिँ ठ्याक्कै स्याटरडे पनि हो। अनि so I wake up today कति 8:30, 8:30 बजी उठेँ। म उठ्न चाहिँ लाइक कति एकचोटि 3 बजी उठाएको थिएँ, अनि निन्द्रा लागेन। अनि त्यस पछाडि फेरि फोन सोन हेरेँ यताउति, अनि त्यस पछाडि 6 बजीतिर अलिक सुतेको थिएँ होला। अनि फेरि अहिले उठेँ। अनि सो त्यही नै हो। अब आज त झन् कोठा सोठाहरू पनि सफा गर्नुपर्ने छ, बेडहरू मिलाउनु पर्ने छ। अनि त्यस पछाडि मेन काम भनेको मेरो कपडा धुनुपर्ने छ अनि नुहाउनु पर्ने छ। अनि सो त्यही नै हो। अब म चाहिँ मेरो फोनमा चार्ज पनि थिएन, अनि मैले चाहिँ फोन चार्जमा लगाएको थिएँ। अनि सो गाइस, त्यही नै हो। अब तातो पानी सातो पानी खान्छु, अनि यताउति गरेर यो रुमहरू मिलाएर सफा गरेर चाहिँ नुहाउँछु अनि कपडा धुन्छु। अनि त्यतिखेरसम्म चाहिँ मेरो फोन चार्ज पनि हुन्छ। अनि अब चाहिँ डाइरेक्ट म चाहिँ यहाँदेखि अब त्यताउति यहाँ सके पछाडि चाहिँ म डाइरेक्ट नुहाउँछु अनि कपडाहरू पनि धुनुपर्ने छ। मेरो लट्स अफ कपडाहरू छ। अनि सो एकैचोटि चाहिँ अब म भ्लग चाहिँ छतमा स्टार्ट गर्छु। So see you there, guys.
One eternity later.
So hey guys, म चाहिँ नुहाएर पनि छतमा आइसकेँ है। कपडा सपडा धोएर माथि आइसकेँ। यस्तो मजाले घाम चाहिँ लागिरहेको छ। So as you can see, मैले धोएको लुगाहरू यत्रो बाटोमा एक बाटो यस्तो न्यानो घाम आयो हौ। सो घाम यस्तो मजाले लागिरहेछ। As you can see, कपडा सुकाउनु चाहिँ आउन चाहिँ आएँ म, कपडाले पुरै भरेर रहेछ। सो यता खाली रहेछ। सो म चाहिँ कपडा सुकाउँछु। मैले यत्रो लुगा धोएको, ओ my God, यस्तो चिसो भयो, यस्तो चिसो भयो, यस्तो जाडो भयो नुहाउनुलाई। ओहो, कुरै नगरौँ। आज त ठ्याक्कै कति मङ्सिर 1 गते पनि, आजदेखि त मङ्सिर स्टार्ट भयो। सो ह्याप्पी
के बोले भाइ? अब के बोले?
सो ह्याप्पी मङ्सिर। अनि सो अब चाहिँ म एकछिन घामसाम ताप्छु, यहीँ बस्छु। अनि त्यहाँबाट अब चाहिँ कपडा सुकाउनु पर्ने हुन्छ। यतिलाई चाहिँ यहाँ सर्र सुकाइदिनु पऱ्यो। सो गाइज, मैले चाहिँ मेरो सबै कपडाहरू सुकाइ पनि सकेर क्लिपले पनि च्यापिसकेको छु। यति हो मैले धोएको। आज चाहिँ धेरै कपडाहरू थिएन, अनि यति नै हो झोलाहरू अनि मेरो सुज थियो, अनि मैले यतापट्टि सुकाइदिएको छु। अनि सो आज चाहिँ कस्तो मजाले घाम लागिरहेछ, न्यानो मङ्सिरको घाम न्यानो हुन्छ भन्छ नि। सो यस, कस्तो न्यानो घाम भइरहेछ। अनि एकदम नुहाएर पनि होला। अनि यहाँ माथि चाहिँ अब एकछिन बस्छु म, घामसाम ताप्छु, अनि त्यस पछाडि तलतिर झर्छु। अहिले कति बज्यो, लगभग कति बज्यो टाइम ठ्याक्कै, टाइम अहिले ठ्याक्कै 10 बजिसकेछ। अनि अब झरेर खानासाना खानुपर्ने हुन्छ। आज अब यत्तिकै दिन गयो, अब 10 बज्यो, 8:30 बजी उठेको। अनि यो जुत्ताहरू यति हो, कपडाहरू चाहिँ धोएको। आज चाहिँ त्यस्तो धेरै मेरो कपडाहरू धुनु केही पनि थिएन, तर नर्मली चाहिँ कति धेरै हुन्छ, नर्मली भन्दा पनि, तर म खासै कपडाहरू चाहिँ स्टकमा राख्दिनँ फोहोरहरू चाहिँ धुनलाई चाहिँ। सो जतिवटा फोहोर चाहिँ धोइहाल्छु सट सट सट, मलाई त अल्छी लाग्छ कि। अनि कि गाइज, आज चाहिँ मलाई कस्तो फनी लागिरहेछ भने किनभने भन्छु है त म। सो मलाई चाहिँ कस्तो, मैले आज भ्लगको स्टार्टिङ कसरी गरेँ, ओ my God, greetings कसरी गरेँ, ओ सेट, सम्झिँदाखेरि पनि। नर्मली चाहिँ मैले यतिकै अब बाहिर रेडी भएर यताउति भएर भिडियो स्टार्ट गरिरहेको हुन्छ, तर आज चाहिँ एकदमै त्यो खोइ कस्तो कस्तो मनमा के गरौँ के गरौँ भयो, के गरौँ के गरौँ भयो। अनि त्यसबाट ठ्याक्कै म सुतिरहेको थिएँ, यसो उठेर अब नुहाउनु पऱ्यो त सोचिरहेको थिएँ त, ओ why not, मैले यसरी सुतेर भिडियो बनाएको छुइनँ त। कस्तो क्रिपी लागेको मलाई आफै नै। त्यो मैले केदेखि कस्तो त्यस्तो सुट गरेँ, I don't know, रिसुट गर्छु कि त्यो राख्छु कि खोइ के गर्छु, I don't know. अब let's see कि अर्कै राख्छु सुट गरेर कि म त्यही राख्छु। सो अब त्यो एडिट गर्दा थाहा हुन्छ। मलाई कस्तो हाँस उठिरहेको छ कि सम्झेर पनि त मैले त्यस्तो अनुहार न दनुहार ब्याकग्राउन्ड त्यस्तो थियो, अनि त्यसमाथि तल साउन्ड यस्तो, त्यो ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदमै उ थियो क्या, मेसी थियो। अनि त्यसमा त्यसरी मैले भ्लग चाहिँ स्टार्ट गरेँ। सो if मैले त्यही राखेँ पनि तपाईँहरूले यताउतिको कुरालाई चाहिँ इग्नोर गरिदिनु होला है त। So it's my humble request. And guys, come to the freaking point होइन। आजको मेरो भ्लगको टपिक चाहिँ त्यस्तो केही पनि छैन। अलिअलि चाहिँ तपाईँले हजुरहरूले हाइलाइट्सहरू अनि थम्बनेलहरू देखेर पनि अलिअलि गेस गरिसक्नुभयो होला। अनि सो त्यही नै हो। अब यताउति बस्छु, अब युट्युब स्टार्ट गरिसके पछाडि त्यही त हो, भ्लग राखिराख्न मन लाग्छ, भिडियो राख्नु त मन हुन्छ, तर अब त कन्टेन्ट पनि हुँदैन, मेन टाइम हुँदैन। अब यताउति भ्लग बनाउने जागरै आउँदैन, बनाए पनि एडिट गर्ने जागर आउँदैन, अलिअलि के गरेर कपिराइट आइदिइहाल्छ हो। आया कस्तो हात दुख्यो त बाँध्नु पऱ्यो, कपिराइट आइदिइहाल्छ। यस्तो यो युट्युब कसले गर्नुहुन्छ, भ्लगिङ गर्नुहुन्छ, युट्युब गर्नुहुन्छ नि, उहाँहरूलाई थाहा होला यो पीडा कस्तो हुन्छ भनेर होइन। आफूले बनाएको भिडियोमा कपिराइट आउँदा जस्तो नराम्रो लाग्ने, रिस उठ्ने, यस्तो रिस उठ्ने। तर एउटा फुल प्याकेज हो नि त एउटा, अब हाम्रो लागि त एउटा फिल्म मेकर्सले मुभी बनाएर नचलेको जस्तै हो क्या त्यो त। भनौँ कि के भन्नु अब हामीले, it's not a big deal अदर्सको लागि, तर मेरो लागि एकदमै ठुलो कुरा हो है र मेरो युट्युबमा चाहिँ कपिराइट आउनु चाहिँ। अनि मलाई कपिराइट आयो भने फेरि अब स्टार्टिङ भर्खर स्टार्टिङ ग्रोइङ च्यानल हो नि त मेरो, अलिकति एफेक्ट पर्छ भनेर पनि म एकदमै कपिराइटदेखि चाहिँ टाढा छु क्या। अनि मैले त्यही भएर खासै मेरो युट्युबको भिडियोहरूमा ब्याकग्राउन्ड ट्युनहरू राख्दिनँ नि, हजुरहरूले याद गर्नुभएको छैन। म चाहिँ त्यस्तो ब्याकग्राउन्ड ट्युनहरू राख्नु चाहिँ पाइँदैन। अहिले चाहिँ त्यति मसँग नलेज पनि छैन क्या अब त्यो युट्युब कपिराइटको बारेमा। भर्खर स्टार्ट गरेर सर्चिङ गरिरहेको हुन्छु। अनि एक दुईवटा त्यो म्युजिकहरू लगाइरहेको हुन्छु, ट्युनहरू चाहिँ सिनेमेटिकमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ छ, त्यो टी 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 त्यही मात्रै कपिराइट लाग्दैन क्या, अनि म त्यही राखिरहेको हुन्छु। अरू चाहिँ त्यस्तो त्यो यस्तो बोलिरहेको बेला, भ्लगिङ गरिरहेको बेला चाहिँ ब्याकग्राउन्ड साउन्ड चाहिँ म केही पनि राख्दिनँ। सो that reason चाहिँ त्यही नै हो। अनि आजको भ्लग चाहिँ त्यही हो। मैले अब उठेँ, नुहाएँ, कपडा धोएँ, फ्रेस भएँ, यताउता। अनि त्यस पछाडि मैले चाहिँ हिजो एउटा नेपाली क्लोदिङ ब्रान्चमा चाहिँ अर्डर गरेको थिएँ। आमामामा, बोल्न थालेपछि उडिहाल्छ हौ, यस्तो डिस्टर्ब गर। उड्यो कुन चाहिँ हो, उड्यो, बाई बाई। सो यो चाहिँ काठमाडौँको भ्यू यहाँदेखि देखिने, एकछिन म हजुरलाई देखाइदिन्छु। अनि सो म के कुरा गर्दै थिएँ, यस्तै हुन्छ, म के बोलिरहेको थिएँ, के भनेर हजुरलाई सबै बिर्सेँ है। त्यो हवाई जहाज उडेर, के हेलिकप्टर भन्छ होला नि, प्लेन र हेलिकप्टरमा पनि डिफ्रेन्ट हुँदो रहेछ, मलाई थाहा थिएन। प्लेन भनेको चाहिँ माछा जस्तो हुँदो रहेछ। अनि त मलाई हेलिकप्टर चाहिँ कस्तो लाग्छ थाहा छ, बच्चामा पहिला पहिला गाउँदेखि हेर्दाखेरि क्या त्यो अब त्यो अगाडि चाहिँ ठुलो हुन्छ अनि पछाडि चाहिँ सानो हुन्छ, अनि त्यसलाई जसलाई के भन्नु, त्यो कटहर, ज्याकफ्रुट हुन्छ नि, कटहरको त्यो भित्रको हुन्छ नि त्यो डन्डी, मलाई त्यस्तै लाग्थ्यो क्या त्यो हेलिकप्टर चाहिँ। सो फन्नी त्यो चाइल्डहुड मेमोरी। पहिला पहिला गाउँमा आउँदाखेरि चाहिँ हामी हेलिकप्टर चाहिँ बजारमा सानोदेखि यसरी हेर्थ्यो। अब अहिले जस्तो I don't know, त्यो मलाई फिल नभएको हो कि थाहा नभएको है, अहिले त कति धेरै हेलिकप्टरहरू प्लेनहरू आकाशमा उडिरहेको हुन्छ, तर त्यो टाइममा आफ्टर कति 12-13 इयर्स ब्याक होइन, यस्तो धेरै आकाशमा हवाईहरू उड्दैन थियो जस्तो लाग्छ हो मलाई, कि मलाई मात्रै त्यस्तो लागेको हो होइन। त्यो कहिले काहीँ आउँछ नि यस्तो हेरिन्थ्यो, त्यो लाइक घरदेखि बाहिर निस्केर एरोप्लेन हेलिकप्टर आयो हेलिकप्टर आयो भनेर अनि आएर हेरिन्थ्यो, आकाशमा यस्तो गरेर यत्रो देखिन्थ्यो। सो अहिले त काठमाडौँ आए पछाडि त अब त्यहीँ छ, कति धेरै हेर्दा हेर्दा वाक्कै लाग्छ। त्यसमाथि पनि अहिले चाहिँ नेपालको कन्डिसन हाम्रो कस्तो, अब not explain गरौँ त्यो एकदमै उयो छ। अहिले चाहिँ दिनमा कतिजना युवाहरू, कति लाख नै होला, लाख त नभनौँ सय नै होला, वैदेशिक रोजगारको क्रममा भनौँ या आफ्नो अब बेटर फ्युचर आफ्नो स्टडीको क्रममा मान्छेहरू दिनै अब बाहिरिरहेको छ नि त, त्यो अवस्था छ नि त, त्यही भएर पनि त्यो अहिले त उडिरहेको हुन्छ, त्यो वास्तै हुँदैन क्या। सो त्यही नै हो। अनि मैले आज चाहिँ भ्लग अब खोइ यतिकै स्टार्ट गरेको छु। अनि सो अब के कस्तो हुन्छ let's see होइन। अघि चाहिँ हेलिकप्टर उड्यो, अहिले उडेको यो चाहिँ प्लेन रहेछ क्या यो। एज you can C, मैले यहाँ आएर यो काठमाडौँ आएर मैले डिफ्रेन्ट थाहा पाएको, यो चाहिँ प्लेन, अहिलेको चाहिँ हेलिकप्टर, हेलिकप्टर अरे है त्यो चाहिँ। अनि चाहिँ अब मैले भ्लग चाहिँ स्टार्ट गरेको छु, सो के कस्तो हुन्छ होइन। अनि मैले चाहिँ एउटा ठाउँमा कपडा अर्डर गरेको थिएँ, अनि सो के के त्यो भनेर म रिसिभ गर्छु होला, त्यही सम्बन्धी भ्लग पनि बनाउँछु होला। So this is my first time मैले त्यो अलिकति मन परेको ब्रान्डको कपडा लिइरहेको छु। अनि सो मलाई एकदमै एक्साइटेड पनि छु म। अनि सो त्यही रिसिभ गरेको यताउता अनबक्सिङ भिडियोहरू बनाउँछु होला। So watch till the end है त गाइजहरू, त्यस्तो के पनि एक्सपेक्ट नराख्नु होला। यस्तो मजाले घाम लागिरहेको छ, अनि कपडाहरू टन्नै छ। आज ठ्याक्कै शनिबार पनि पऱ्यो, सबै छटहरू प्याक छ। अनि म चाहिँ अब यहाँ एकछिन बस्छु होइन। अनि अब के भनौँ, अरू त केही छैन त्यस्तो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले लास्ट टाइम चाहिँ तिहारको दिन भ्लग बनाएको राखेको थिएँ, अनि त्यो चाहिँ मैले अलिक छिटै राखेको, तिहारको भोलि कि पर्सिपल्ट राखिहालेको थिएँ एडिट गरेर। अब let's see यो कहिले राख्छ, आज स्याटरडे होइन, म एडिट गरेर I think यो सन्डे न त मन्डेसम्म म यो भ्लग राख्छु होला। अनि त्यही नै हो, त्यो तिहारको भ्लग राखेको थिएँ। अनि हजुरहरूले कसरी मनाउनु भयो दसैँ तिहार अनि छठ लगायत, छठ पनि लगातारै भयो, त्यो कसरी मनाउनु भयो? सो अनि त्यही नै हो, अरू त केही पनि छैन। अब के भन्नु, यस्तै हुन्छ है, के भनौँ के भनौँ हुन्छ। अनि सो अब चाहिँ म यहाँदेखि तलतिर झर्छु, जाडो स्टार्ट भइसक्यो काठमाडौँतिर, चिसो पनि भइसकेको छ। अनि सो यस आज चाहिँ अब म तपाईँलाई यहाँदेखि देखिने एउटा भ्यू देखाइदिन्छु र टक्क। सो यो as you can see guys, अब यस्तो गरेर घुमाएर दामी सिनेमेटिक ट्युन लगाएर लाउन मन लाग्छ नि, के गर्नु, कपिराइट आइदिइहाल्छ। सो म चाहिँ यति तलमाथि चाहिँ गाइज, ओ my God, कस्तो फोबिया हुनेलाई त कस्तो प्रब्लम हुन्छ क्या यहाँदेखि, त्यो फोबिया नै भन्छ होला होइन। सो हामी बसेको घर चाहिँ कत्रो ठुलो छ क्या। So as you can see यति नै हो दामी भ्यू। ल तपाईँलाई सर भ्यू देखाइदिन्छ बिस्तारै सिनेमेटिक तरिकाले, तर बोल्दै ए नबोली गरिदिन्छु ल। अब चाहिँ नबोली गर्छ, यहाँको रियल साउन्ड सुन्नु है त, कस्तो धेरै मेसेज सुनिन्छ यहाँदेखि। सुन्नुभयो नि कति धेरै साउन्ड आइरहेछ क्या यहाँ। अब नजिकै छ बाटोहरू पनि। अनि हेर्नु त अब लाइक उहीँ भयो हेल्पिङ, यता अब त्यहाँ हेल्पिङ भयो, अनि गोपीकृष्ण, सुकेधारा, धुम्बाराई, अनि चक्रपथको भाटभटेनी ऊ पर देखिरहेको छ। अनि एज you can C यो चाहिँ कपन सरस्वती नगर भन्छ। अनि सब त्यही नै हो। अनि यता देखाइ चाहिँ आज त स्याटरडे सबैको छठ प्याक हुन्छ क्या, प्रायः निस्किनु भएको छैन, छठ पुरै प्याक हुन्छ घाम ताप्नेहरूले। अनि सबैभन्दा हामी बसेको घर अग्लो छ है क्या हो, यो घरको लेभलमा कुनै छैन, यतातिर रहेछ। अनि सो सर भ्यू यो चाहिँ पुरै कपन है सरस्वती नगर। अनि यतादेखि अब त उता चुनीखेल, यताउति के के त्यो के के पर्यो, ऊ त्यो कपन गुम्बा, तारेभिर, उतातिर बुढानीलकण्ठ सबै पर्यो। सो that's the view, यति हो गाइज। सो गाइज, मैले तपाईँहरूलाई सबै इन्फर्महरू दिनै सकेँ अनि भनि नै सकेँ। अब चाहिँ यहाँ घामसाम पनि ताप्यो अनि अब चाहिँ तलतिर म झर्छु अनि भरे कपडा सपडा उठाउँछु, अब के के गर्छु होइन। सो let's see अनि स्टे ट्युन। सो अब चाहिँ म यहाँदेखि झरेको है त साथीहरू। अब चाहिँ के कसो हुन्छ एकैचोटि अब म भ्लग चाहिँ केही गर्दिनँ होला, चाहिँ त्यही कपडा सपडा उता रिसिभ गर्न जाने बेला एकैचोटि गर्छु होला। सो त्यतिखेर भेटौँला है त गाइज, बाई बाई अहिलेलाई।
A few inches later.
Guys, मैले चाहिँ अघि हजुरलाई भनेको थिएँ मेरो सामान डेलिभरी छ अनि अर्डर लिनु जान्छ भनेर। अनि सो यस फाइनली मैले चाहिँ मेरो सामान रिसिभ गरिसकेको छ। अनि मैले चाहिँ आज के सामान रिसिभ गरेको छु भने हजुरहरूलाई भन्छु है त। आज चाहिँ मैले फर the first time होइन, अनि लाइक नेपाली ब्रान्ड अनि त्यसमाथि अलिकति चलेकै ब्रान्ड भनौँ न, नेपालको एकदम one of the my favourite brand पनि हो। लाइक यति भनेपछि बुझ्नु पनि भयो होला, एकदमै इन्फ्लुएन्सरहरूले पनि, नेपालको इन्फ्लुएन्सरहरूदेखि लिएर इन्टरनेसनली पनि एकदमै फेमस छ यो ब्रान्ड चाहिँ। अनि सो मैले पनि कति लिने मन थियो क्या, लाइक मैले पनि लिने भन्दा भन्दा आज चाहिँ मैले फर्स्ट टाइम लिएको छु फाइनली होइन। सो यस गाइज, मैले चाहिँ हजुरलाई धेरै सस्पेन्समा नराखी भन्न गइरहेको छु। मैले चाहिँ अर्डर गरेको क्लोजेट ब्रान्ड्स भनेको चाहिँ so this look the oh my god Huba, यो चाहिँ मेरो एकदमै फेभरेट क्लोजेस ब्रान्ड छ इन नेपाल होइन। यो चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ पनि हुन्छ, एकदमै त्यो हुन्छ नि एलिगेन्ट लुकहरू दिन्छ क्या यहाँको कपडाहरू, यस्तो राम्रो राम्रो लाग्छ मलाई। अनि प्राइस पनि अलिकति हाई चाहिँ हाई नै छ होइन अरूको कम्पेयरमा, त्यसमाथि पनि अलिकति लाइक not bad, quality पनि राम्रै छ होला। मैले चाहिँ फर्स्ट टाइम अर्डर गरेको, let's see के कस्तो हुन्छ होइन। अनि म हजुरहरूलाई यसको प्याकेजिङ देखाउँछु, यस्तो राम्रो प्याकेजिङ गर्नुभएको छ। Let's see यो डिटेलिङ, मैले चाहिँ अनलाइन अर्डर गरेको नि त। अनि सो यो चाहिँ हुबाको, मैले के अर्डर गरेँ भनेर चाहिँ हजुरहरूलाई एकछिनमा भन्छु है त। यस्तो राम्रो प्याकेजिङ छ साथीहरू है। सो हजुरहरूले मेरो एक्साइटमेन्ट त देखि नै सक्नुभयो होला। सो सबैको लागि यो it's not a big deal, सबैको लागि यो ठुलो कुरा हुन सक्दैन, तर मेरो लागि चाहिँ एकदमै एकदमै कस्तो एकदमै बिग थिङ्स फर मी होइन। मैले चाहिँ कति लिन मन थियो क्या, मेरो चाहिँ ड्रिम नै थियो यो ब्रान्डको एउटा केही न केही लिने मन थियो। अनि सो मैले चाहिँ finally I got my product. त्यही नै हो, उहाँहरूले चाहिँ उता पठाइदिनु भएको थियो अनि मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ। म त्यहाँ रिसिभ गरेर पनि आइसकेको छु। कतिखेर गएर यो अनबक्सिङ गरौँ हेरौँ जस्तो भइसक्यो। कस्तो राम्रो छ यसको प्याकेजिङहरू पनि, एज you can C कस्तो राम्रो गर्नुभएको छ क्या। मतलब उहाँहरूको यो सबै प्याकेजिङहरूदेखि लिएको डिटेलिङ्सहरू राम्रो छ। सर्भिसहरू पनि अनलाइनमा भए पनि उहाँहरूले कस्तो मजाले सर्भिस गर्नुहुन्छ क्या, काउन्सिलिङ पनि मजाले गर्नुहुन्छ। लाइक तपाईँहरूको अब के के हुन्छ नि त यसो सोध्नुपर्ने कुराहरू, मतलब त्यस्तो if trust छैन भने मजाले हजुरले सोध्न सक्नुहुन्छ। उहाँहरूले मजाले फ्रेन्डली तरिकाले बोलिदिनु हुँदो रहेछ। अनि मलाई चाहिँ पर्सनल्ली चाहिँ हुबाको चाहिँ फिजिकल ब्रान्ड नै त्यो युज लाइक भिजिट गर्न मन थियो, फिजिकल्ली नै स्टोरमै भिजिट गर्न मन थियो, तर अब अलि चाहिँ अलिकति टाइम नभएको कारण म गइनँ। सो त्यही नै हो। अनि आज चाहिँ मैले त्यही हुबाको लुगा लिएको, मैले कतिचोटि भनिसकेँ है। ओ my God, कस्तो मेरो खुसीको सीमै छैन। सो अब चाहिँ म ढिला नगरी घर गएर हजुरलाई यसको प्याकेजिङ अनबक्सिङ गरेर देखाउँछु है त। So stay tune. So म चाहिँ गइरहेको छु मेरो सामान लिएर, कतिखेर रुम पुगेर चाहिँ अनबक्सिङ गरौँ, कस्तो रहेछ प्रडक्ट हेरौँ भइसक्यो। अनि सो मैले के लिएँ तपाईँहरूलाई देखाउने नै छु है त। मैले के लिएँ होइन अनि कस्तो छ लाइक म हजुरहरूलाई यसको पनि अपडेट दिने नै छु। अनि सो अब चाहिँ म हतार हतार रुमसुम गएर यसलाई अनबक्सिङ गरेर देखाउँछु है त। सो गाइस, म चाहिँ अब रुम पनि पुगिसकेँ होइन। यसको प्याकेजिङ चाहिँ एकदमै राम्रो छ, मलाई एकदमै मन परेको छ उहाँहरूको प्याकेजिङ। सो भित्र प्रडक्ट चाहिँ कस्तो हुन्छ हेरौँ है त। Let's see. त्यो चाहिँ पर्दाहरू लगाइरहेको थियो, म खोलिदिनु पऱ्यो अनि पुरै लाइटिङ साइटिङ गरेर राम्रो देखाएर ओपन गर्नु पऱ्यो। सानोतिनो हो त, हुबा पो हो त, हुबा। यस्तो राम्रो छ प्याकेजिङ, यस्तो अट्र्याक्टिभ छ। Oh my god, finally I got my dream भन्ने जस्तो भयो क्या। मेरो ड्रिम नै थियो यो ब्रान्ड युज गर्नु। ओ सो my God, मेरो बेड भएको छ क्या मेरो एक्साइटमेन्ट नै। सो let's see है त। अब यसको चाहिँ यो चाहिँ मेरो डिटेलिङ्सहरू यताउति, लाइक नम्बर चाहिँ छोपिदिउँ, यताउति हो मेरो लोकेसन। अनि लाइक ये हो, ओ my God, कस्तो राम्रो भित्र पनि guys. Oh yes, oh my god, what the hell. Oh, let's see guys, यो बाहिरको झोला त्यस्तो राम्रो छ है, भित्र पनि प्याकेजिङ यस्तो राम्रो। ओ my God, कस्तो पिआर प्याकेज पाएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
सो अब यसलाई ओपन गरिदिउँ है त। So 1 2 3 go. ड्याङ ट्याङ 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 ट्याङ। ओ my God, यस केही छैन त गाइज, नचाहिँ नभन्नु ल। So yes, this is my product. Oh my god, finally है। प्याकेजिङ त कस्तो राम्रो छ। अब लेट्स यसो भित्रको सामान हेरौँ है त। So this is my product. मैले रिसिभ अर्डर गरेको चाहिँ यो थियो, यो समर टी सर्ट ग्रिन कलरको प्लेनमा। मलाई यस्तो लिनु मन थियो, सो फाइनली चाहिँ मैले लिइसकेको छु। So yeah, this is my product. यही नै हो मैले यो अर्डर गरेको भनेको चाहिँ लाइक मेरो फर्स्ट टाइम हो। सो let's चाहिँ। अनि प्याकेजिङहरू चाहिँ राम्रो थियो, कपडाको क्वालिटी नि राम्रो रहेछ। लाइक यो लाइटिङले गर्दा एकदम देखाएको छैन है। अनि यहाँ पनि मेड इन नेपाल हुबा, अनि यो हुबाको नर्मल एउटा प्रिन्ट छ। सो त्यही नै प्लेन, मलाई त त्यस्तो यताउति रफ लुगा मन पर्दैन, सो that मैले अर्डर गरेको छु। यति नै हो मेरो आजको order. Thank you so much for watching.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
So yes guys, मैले मेरो कपडा पनि लगाइसकेको छु। एज you can C यसको लुक चाहिँ म चाहिँ एकजना मात्रै थिएँ त, मसँग भिडियो स्ट्यान्ड पनि थिएन, अनि मैले त्यो लगाएको भएर भिडियो चाहिँ गरिनँ। अनि एकचोटि हजुरलाई लगाएर पनि देखाइदिन्छु भनेर। सो लुक the कपडा यस्तो राम्रो छ, कलर हजुरलाई देख्न सक्नुहुन्छ। एज you can C like यस्तो राम्रो खालको ग्रिन छ क्या। मलाई चाहिँ ग्रिन अति नै लिन मन थियो। अनि मेरो यो लाइक हुन्छ नि क्लोथमा चाहिँ मलाई ग्रिन चाहिँ एड गर्न मन थियो मेरो क्लोथ कलेक्सनमा चाहिँ। सो मैले चाहिँ एड गरिसकेको छु, त्यो पनि हुबाको ग्रिन कलरको नर्मल प्लेन टी सर्ट। त्यस्तो केही ठुलो कुरा त होइन, तर मलाई लिनु मन थियो, सो मैले फाइनली लिइसकेँ। सो अनि कस्तो देखिरहेको छ तपाईँहरू पनि भन्नुहोला है त। सो म यहाँ राखेर मजाले देखाइदिन्छु है त। यसको यस्तो छ, मैले चाहिँ अहिले चाहिँ घरकै लुगामा चाहिँ हाफ प्यान्ट छापेको थियो, अनि आएर चाहिँ कस्तो राम्रो त्यो एकदमै यो कुल देखिँदो रहेछ क्या। नर्मल टी सर्टहरू हामीले लाउँदा चाहिँ लगाइरहेकै हुन्छ, तर यो लाउँदाखेरि चाहिँ अलिकति अब त्यो हुन्छ नि आफूलाई मन परेको ब्रान्ड भएर भनौँ या चाहिँ नि लाइक त्यो यताउति भएर एकदमै राम्रो लाग्दो रहेछ क्या आफूले आफूलाई। अनि मलाई चाहिँ कस्तो एकदमै which is so comfortable होइन, अनि एकदमै नाइस पनि छ। अनि यसले चाहिँ एकदमै कुल देखाउँदो रहेछ क्या। सो म त्यस्तो कुल त छैन, इफ तपाईँहरू म जस्तै कुल हुनुहुन्न भने चाहिँ प्लिज हुबाको प्रडक्ट युज गरेर कुल बन्नु होला है त, जबरजस्ती भयो भने। अनि सो त्यही नै हो गाइजहरू, मैले तपाईँलाई भनि नै सकेँ। अनि लाइक यही हो मेरो कपडा चाहिँ मैले लिएर पनि ल्याएर पनि हजुरलाई देखाइदिइसकेँ। इफ तपाईँलाई पनि मनपर्छ भने अर्डर गर्नु होला। कसै चाहिँ फ्रीको प्रमोसन भयो हुबालाई मेरो तर्फबाट चाहिँ एज ए कस्टमर। अनि सो त्यही नै हो, मलाई एकदमै राम्रो लाग्यो प्रडक्ट चाहिँ। अब नेक्स्ट टाइम पनि भयो भने म लिने नै छु। सो अनि अब चाहिँ मेरो भ्लग पनि अब के कस्तो हुन्छ होइन, सो स्टे ट्युन होइन, अगाडि के के हुँदै जान्छ। सो let's see है त।
One eternity later.
चाहिँ अहिले चाहिँ माथि छतमा पनि आइसकेको छु कपडाहरू उठाउनलाई। अहिले चाहिँ तपाईँको कति 3:30 जति भइसक्यो, अनि घाम पनि टुप्नु लागिसकेको छ। मेरो कपडाहरूको हालत चाहिँ यस्तो रहेछ। अनि सो म चाहिँ I am back after 5 घन्टा पछाडि। अनि अघि चाहिँ म यहाँदेखि कपडा धोएर झरेँ, नुहाएर त्यो घामसाम तापेर झरिसके पछाडि चाहिँ झरेर खानासाना बनाएँ, यताउति रुमहरू सफा गरेँ, अनि त्यो एकछिन रेस्ट गरेँ। अनि त्यस पछाडि उता आन्टीहरूसँग एकछिन आन्टीहरूकोतिर गएँ, त्यस पछाडि बसेर आएको। अनि चाहिँ त्यही नै हो, कस्तो थाकेँ म त यतै माथि आउँदाखेरि। यो चाहिँ अहिले यहाँदेखि देखिने नजरा। 4:30 3:30 भइसक्यो, घाम पनि टुप्नु लागिसकेको छ। यत्रो माथि कति 6 कि 7 तल्ला माथि आउँदाखेरि त मेरो सासै बढ्यो। अनि सो अब चाहिँ यहाँदेखि म कपडा सपडा उठाएर झर्नुपर्ने हुन्छ। सो गाइज, मैले तपाईँहरूलाई आज के किनेँ अनि कस्तो थियो कपडाहरू त्यो सबै तपाईँलाई देखाइदिइसकेँ। अनि त्यस पछाडि चाहिँ म त्यो कपडाहरू रिसिभ गरिसके पछाडि चाहिँ एकछिन रेस्टहरू गरेँ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ म यहाँ छतमा आएको छु लुगाहरू लिनलाई। अहिले चाहिँ कति 3:30 जति भइसकेको छ। मेरो कपडाहरूको हालत चाहिँ यस्तो छ। अब कपडाहरू चाहिँ उठाएर झर्नुपर्ने छ। अनि अघि चाहिँ म कपडा सपडा सुकाएर झरेँ, अनि त्यसपछि खानासाना खाएँ, त्यतिकै बिजी भयो। अनि त्यस पछाडि त्यही सामानहरू लिन गएँ। मेरो त्यही हुबाको सामान थियो, मैले अगाडि मजाले प्रष्ट भनिसकेको छु तपाईँहरूलाई। अनि सो त्यही नै त्यो सामान रिसिभ गरेर चाहिँ म घर आएँ। अब चाहिँ म यहाँदेखि कपडा सपडा लिएर झर्छु। अनि यहाँदेखि फेरि अब डाइरेक्ट म चाहिँ यहाँदेखि एकछिनतिर चाबेलतिर जानु पनि थोरै मेरो काम छ चोकतिर। अनि सो मैले चाहिँ कपडाहरू पनि उठाइसकेँ। अनि यो जुत्ता चाहिँ हल्का सुकेन रहेछ, यसलाई चाहिँ तल लगेर सुकाइदिन्छु। अनि अब कपडाहरू चाहिँ लिएर चाहिँ म यहाँदेखि अब झरेको। अब चाहिँ म कपडाहरू लिएर पनि झरेँ। अनि तल झरेर कपडा सपडा पट्याएर चाहिँ त्यहाँ उतातिर हल्का निस्किने काम छ। जाडो पो भइसक्यो, अनि घाम पनि डुब्नु लागिसकेको छ। अनि अब चाहिँ म यहाँदेखि झरेर त्यही चाबेलतिर जान्छु। सो त्यही नै हो गाइज।
हेर्दै गर्नु होला।
2 hours later.
So guys, त्यही नै हो आजको भ्लग। मैले तपाईँलाई भनिहालेँ। अनि मैले मेरो प्याकेजिङहरू अन गरेर पनि हजुरलाई सबै देखाइदिइसकेँ। अनि आजको भ्लग चाहिँ यतिको ऱ्यान्डमली मैले स्टार्ट गरिसकेँ। एकदमै अल्छी भ्लग भएको छ। अनि मैले यस्तो छोटो भ्लग, यस्तो अल्छी तरिकाले विदाउट कन्टेन्ट भ्लग बनाउँछु मैले सोचेको पनि थिएन। सो आज मैले बनाएँ। अनि सो त्यही नै हो। अनि अहिले चाहिँ एकदम जाडो बढिरहेको छ काठमाडौँतिर। कति म अब त मङ्सिर स्टार्ट पनि भइसक्यो। अनि म चाहिँ अलिकति बाहिर चोकतिर कामतिर हिँडेको। अनि जाडो जाडो पनि लागिरहेछ। अनि सो त्यही नै हो, मलाई केही बोल्नु पनि कस्तो अल्छी अल्छी पनि लागिरहेछ जाडो भएर। अनि चाहिँ म यहाँदेखि चोकतिर पनि जान्छु। अनि मैले त्यस्तो कामहरू अलिअलि छ, त्यस्तो भिडियो केही पनि बनाउनु चाहेको छैन। अरू बेला पनि बनाउँथेँ होला। सो आज चाहिँ मैले बनाएन, सो सरी फर that. अनि सो त्यही नै हो, केही पनि भन्न चाहन्न। सो जतिजनाले पनि मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको छ, तपाईँहरू सबैजना thank you so much for watching. अनि see you on the next video. Thank you so much for watching. Bye bye.
Thanks for watching. Please subscribe.